नमस्कार मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई केही रहर दिदीले गर्नुभएको आफ्नो श्रद्धा भक्तिले गरेको कार्यहरू देखाउँदैछु है साथीहरू। आजदेखि 2082 सालको सोल्ह श्राद्ध सुरु भयो अनि यो सोल्ह श्राद्धमा हामीहरूले हाम्रो पुर्खा पितृहरूको सम्झनामा श्रद्धा भक्ति आफ्नो गच्छ अनुसार आफूले जानेको अनुसार हामीले गर्ने कार्य हो। यो कार्यमा रहर दिदीले के के गर्नुभयो भनेर तपाईहरूले अब रहर दिदीको भिडियो अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव दिनुहोला साथीहरू। ल अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
साथीहरू नमस्कार। आज सोह्र श्राद्ध, आजदेखि सोह्र श्राद्ध सुरु भयो। मैले मेरो पितृहरूलाई सम्झेर यहाँ जल चढाएँ, पूजा गरेँ बिहान बेलामा, अनि यहाँनिर दीप जलाएँ। यसै गरी मैले प्रसाद जल फुल दान गरेँ। यस्तै छ साथीहरू, अब चाडबाड सुरु भयो।
साथीहरू, हामी सबैलाई थाहा भएको कुरा हो यो, हामीहरूले जहिले पनि देव देवता भन्दा पनि पितृहरूलाई पहिला सम्झना गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा भएकै कुरा हो। किनभने हेर्नुहोस् न, अब चाडबाड सुरु हुने बेलामा पनि सबभन्दा पहिला सोह्र श्राद्ध सुरु हुन्छ। हामीहरूले पितृलाई पूजा गरेर पितृलाई सन्तुष्टि बनाएपछि फेरि बल्ल नवदुर्गा सुरु हुन्छ होइन। अब दसैँको सोह्र श्राद्ध, दसैँभन्दा अगाडि सोह्र श्राद्ध सुरु भयो। तपाईँहरूले आफ्नो के कस्तो आफ्नो इच्छा अनुसारको आफ्नो पितृहरूको पूजा गर्नुहुन्छ गर्नुहोला साथीहरू। मैले पनि आफ्नो श्रद्धा भक्ति अनुसार आज मेरो पितृहरूलाई पूजा गरेँ। हुन त पितृ भइसकेर सम्झिने होइन कि आमा बाबा जिउँदो हुनुसम्म सकभर चाहिँ सबैले याद गर्ने, सम्झना गर्ने, याद गर्ने गर्नुपर्छ। अब पितृ भइसकेपछि एउटा आफ्नो श्रद्धा भक्ति, आफ्नो आत्मसन्तुष्टिको लागि गरिने एउटा साधना मात्रै हो। तर सकभर चाहिँ नि साथीहरू, म तपाईँहरूलाई भन्छु, आमा बाबा जिउँदो हुनेसम्म सबैले स्याहार समार गर्नुहोस्। यो मरिसकेपछि गर्ने कर्महरू चाहिँ नि एउटा आफ्नो मनको शान्तको लागि, एउटा आफ्नो आस्था, एउटा सन्तुष्टिको लागि गरिने यो कार्य मात्रै हो है मेरो विचारमा चाहिँ नि। तर गर्नुपर्छ, आफ्नो इच्छा अनुसार, नगर्ने होइन, गर्नुपर्छ, तर जिउँदो हुनसम्म गर्ने सबैले। त्यही भएर जिउँदो हुनसम्म गर्ने। अनि मरिसकेपछि अब त्यो कहाँ गयो के गयो कसैलाई थाहा हुँदैन कि हाम्रो शरीर एउटा आस्थाको नाममा मात्रै हो हामीले गर्ने भन्ने कुरा। तर गर्नुपर्छ, आफ्नो श्रद्धा भक्ति अनुसार गर्नुपर्छ, जे जस्तो तरिकाले गर्नुपर्छ है त साथीहरू। तपाईँहरूलाई पनि शुभकामना छ। Bye bye, take care.
साथीहरू, तपाईहरुलाई केही मेरो मनको कुराहरू सेयर गर्न मन लाग्यो कि कस्तो हुन्छ भने हिजो आज मलाई यो चाडबाड हैन, कुनै पनि पर्व हरू आउँदाखेरि एकदम साह्रो खुसी लाग्ने हुन्थ्यो कि पहिला मलाई भनौँ न, एकदम खुसी लाग्ने। कुनै पनि चाडपर्व होस् मा पनि आफूले सक्दो कस्तो किसिमले एकदम कि कस्तो के एकदम एक्साइटेड भनौँ न, एकदम मलाई कुनै पनि चाड रमाइलो लाग्थ्यो कि अब मैले आफ्नो तरिकाले अनुसारले मैले जे जानेको छु त्यही तरिका अनुसारले मैले मनाउने गर्थेँ, त्यसो गर्थेँ। जब यो मेरो मम्मी खस्नुभयो दुई साल अगाडि, त्यसपछि त्यो कस्तो के अटोमेटिकली त्यो हुन त अब भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ रहर दिदीको नाचेको गाएको डुलेको एकदम देख्छु त, भिडियोहरू देख्छु, भ्लगहरू देख्छु, फोटोहरू देख्छु, तर किन यस्तो भावुक भएर कुरा गर्नुहुन्छ रहर दिदीले भनेर भन्नुहुन्छ र। तर होइन कि, तर यो हामी नारीहरू नि भनौँ न साथीहरू, यस्तो हुनु पर्दो रहेछ कि हामीलाई नि है। अब कस्तो के एउटा नारी एउटा धरती हो, एउटा नारी एउटा पृथ्वी हो भनेर जुन शब्दहरू पहिला पहिला अरूले भन्दाखेरि त्यो के भनेको होला भनेर भन्दाखेरि अहिले मैले आफूलाई परेपछि मैले आफूले महसुस गरेको छु के साथीहरू। जब मेरो मम्मी बित्नु भयो नि, हुन त म मेरो बाबुको, मेरो तपाईँहरूलाई मैले धेरैचोटि भनिसकेको छु, म मेरो बुवाको एकदम प्यारी छोरी थिएँ कि, म मेरो बुवाको एकदम प्यारी, मेरो बुवाको है म एकदम मायालु कान्छी छोरी थिएँ। मेरो बुवा बित्नु हुँदा पनि पहाडै टुटेको थियो, तर मलाई साँच्चै नै मैले झुट नबोलिकन भन्नुपर्दाखेरि मैले दुःख लाग्यो मलाई बुवा बित्दाखेरि, तर मलाई त्यति साह्रो कि जति मेरो मम्मी पछि बित्नु भयो नि अहिले त्यस्तो मलाई एक्लोपन चाहिँ फिल भएको थिएन क्या साथीहरू। जब मेरो मम्मी बित्नु भयो नि, मेरो 2 वर्ष अगाडि मम्मी बित्नु भयो, त्यो मम्मी बितेपछि नि मलाई कुनै पनि चाड पर्वहरू आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भने यो नआएकै बेस भन्ने खालको जस्तो हुन्छ कि है, त्यस्तो हुन्छ, नआओस् यो चाडबाड, नआओस् यो पर्व, नआओस् यो रमाइलो गर्ने यो पल नै नआओस् मेरो लागि भन्ने फिल हुन्छ कि। तर कस्तो हुँदो रहेछ भने चाहिँ नि बाध्यता के एउटा स्वास्थ्य मान्छे भएपछि, श्रीमती भएपछि, आमा भएपछि होइन, अब भनौँ न एउटा समाजमा एउटा भएपछि के समाजको लागि, परिवारको लागि, सन्तानको लागि चाहिँ नि आफूलाई चाहिँ नि त्यो भित्र मुटुमा जे जस्तो भए पनि, जस्तो भए पनि कस्तो के खुलिदिनु पर्ने रहेछ कि, खुसी भएर देखाइदिनु पर्ने रहेछ कि, त्यस्तो हुँदो रहेछ है। अनि पछि खुसी हुनु पनि बाध्यता नै हुन्छ र खुसी हुनु पनि पर्दो रहेछ मनमा जे भए पनि, अनि सकिँदो पनि रहेछ कि यो नारी भन्ने यो जातले चाहिँ नि त्यस्तो गर्न पनि सक्दो रहेछ कि, त्यस्तो हुन्छ। अनि मलाई यत्रो वर्ष भइसक्यो, मेरो मम्मी बित्नु भएको 2 वर्ष भइसक्दाखेरि पनि खै त्यो पल है, त्यो मलाई अहिलेसम्म पनि मम्मी त्यसो हुँदाखेरि म नेपाल गइनँ है। अब त्यो सासै नभएको शरीर त्यो एकदमै त्यसमा म किन जाने भनेर म गइनँ, त्यतिखेर म गइनँ। अनि त्यसपछि अहिले पनि मलाई महसुस हुन्छ क्या मम्मी हुनुहुन्छ होला भन्ने हुन्छ। अनि कस्तो खालको नियम थियो भने नि मेरो त्यतिखेर बिहान म ड्युटीबाट ठक्क 8 बजे छुट्दाखेरि ठक्क मैले मेरो कामको ढोका खोलेपछि अनि ठक्क त्यो हात मोबाइलमा अटोमेटिकली मोबाइलमा गइहाल्ने, अनि हाम्रो आमा छोरी कन्भर्सेसन सुरु हुन्थ्यो कि। अनि म ठक्क कारमा बस्थेँ, अनि आमा छोरीको कन्भर्सेसन सुरु हुन्थ्यो, अनि गफ गर्दै गफ गर्दै गफ गर्दै म घरसम्म पुग्थेँ होइन। अनि पुगेपछि अनि मम्मीले भन्नुहुन्थ्यो, कान्छी अब घर पुगेस् भने, अँ पुगेँ भन्दा अनि ल अब नुहाइधुवाइ गर, पूजासुजा घर सफा गर, अब तैँले केही गरेको चाहिँ होला, भोकै छस् होला, अनि खाजासाजा खा, अनि पूजासुजा गरेपछि अनि मलाई कल गर है भनेर भन्नुहुन्थ्यो। अनि त्यही अनुसारको अब हुन्छ मम्मी 2 घन्टापछि 1 घन्टापछि, अनि हाम्रो दिनचर्या त्यसरी नै जान्थ्यो कि है, आमा छोरीको त्यसरी नै हुन्थ्यो, कुरा हुन्थ्यो, उसो हुन्थ्यो। अनि आमा भनेको आमै हो कि, अब कहिले कहिले बोल्दाखेरि राम्रो कुरा पनि हुन्थ्यो, नराम्रो कुरा पनि हुन्थ्यो, रिसाउँथ्यो पनि, झगडा पनि गर्थ्यो, कराउँथ्यो पनि, त्यो त भइहाल्छ एउटा सामान्य परिवारमा भएपछि खाटाखुटु भइहाल्छ होइन। अनि कस्तो हुन्छ भने नि हिजो आज मम्मीले चाहिँ नि जति नै रिसाएर बोल्दा बोल्दै, अब कोही बेला हुन्छ, मेरो मात्रै होइन सबैको हुन्छ, अनि बोल्दा बोल्दै अनि आमा छोरीको यसो खटाखुटुक यसो परेर अनि पर्दाखेरि चाहिँ मम्मीले चाहिँ नि रिसाएर ल ल ल फोन राख ल भनेर चाहिँ नि तँलाई त सम्झाउँदा पनि त्यस्तै हो यस्तो। मलाई विशेष गरी मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने, हेर नानी कान्छी त एकदम छुच्ची छस् है, छुच्ची छस्, जे कुरा पनि तैँले प्याच्च प्याच्च भन्छस्, मनमा लागेको कुरा तैँले व्यक्त गर्छस्, अरूलाई जे भन्छस् मनमा राख्दैनस्, अँ त ठिकै हो त, तेरो तर्फबाट ठिकै हो, तर त्यति साह्रो छुच्ची पनि नहो, आमा भनेको म आमा हो, हेर आमाले त सहन्छ तर अरूले सहँदैन, भोलि पर्सि म भएन भने चाहिँ नि तँसँग चाहिँ नि तेरो दाजुभाइहरू, तेरो भाउजूहरू, तेरो दिदीहरू, तेरो अनि भाइ बुहारी तेरो आफन्तहरू तँसँग टाढा हुन्छ, मैले जस्तो कसै पनि सहन्न है, तैँले भनेको शब्द चाहिँ नि तैँले त झर्केर कराएको चाहिँ नि तैँले ठिक भन्छस् हो, तैँले भनेको राइट छस्, तर त्यसरी नभन्, कसैलाई नभन्, राम्रो भए पनि नराम्रो भए पनि ठिकै छ, चुप लाएर बस, सबै तँसँग सबै पर हुन्छ पछि भनेर भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ, मम्मी म सही छु, म ठिक छु। मलाई मेरो बाउले पनि त्यही भन्नुहुन्थ्यो, पहिला बुवाले पनि त्यही भन्नुहुन्थ्यो, सही कुरालाई सही भन्नुपर्छ, कसैको अगाडि झुक्नु हुँदैन, गलत कुरामा लाग्नु हुँदैन छोराछोरी भनेर सिकाउनुहुन्छ। म त्यही बाटोमा हिँड्छु, मलाई गलत सम्झिन्छ भने मान्छेले गलत सम्झियोस्, मलाई छुचो छुचो सम्झियोस्, म त जे हो त्यही भयो, त्यही नै हो मेरो लागि त भन्दाखेरि यस्तै डिस्कस गर्दाखेरि मम्मीले ल ल राख फोन, म भएँ ल अब भनेर मम्मीले फोन राख्नुहुन्थ्यो हिसाएर। अनि मलाई पनि रिस उठ्थ्यो, अनि मैले पनि फोन गर्दिनँ थिएँ होइन, गर्दिनँ थिएँ। अनि मम्मीले फेरि पछि आफूले फोन गरेर फोन गर्नुहुन्थ्यो। अनि मैले हेलो भन्ने बित्तिकै तेरो रिस मरेको छैन अहिलेसम्म, फोन गरेनस् त, तँलाई खुब रिस उठ्छ है तँलाई भनेर कराउनुहुन्थ्यो कि मम्मी, त्यस्तो भन्नुहुन्थ्यो। तर कल गर्नुहुन्थ्यो मम्मीले। तर अहिले चाडबाड आउँदाखेरि साँच्चै नै भन्ने, झुट नबोलिकन भन्ने हो नि साथीहरू, कतैबाट कल आउँदैन क्या मलाई, मैले मात्रै सम्झिने रहेछु कि अरूहरूलाई, अरूबाट कल मलाई कतै कल आउँदैन, चाहे मेरो जन्मदिनमा होस्, चाहे कुनै चाडबाडमा होस् है, अह आउँदैन, कहीँबाट आउँदैन, मेसेज कल कहीँबाट पनि आउँदैन के। विदेशमा छ, रमाएको छ, कारमा घुमेको छ, पाउन्ड कमाएको छ, त्यही इच्छा। तर म भन्छु सबैको जय होस्, सबैको जय होस्, कहिले पनि दुःख पाएको नराम्रो देख्न नपरौँ सबैलाई, सबैको जय होस्, म त्यही भन्छु है। जे छ आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो कर्मले आइयो, आफ्नो भाग्यले आइयो, त्यसमा कसैले चाहिँ नि अब त्यसमा गुनासो गर्नु आवश्यक पनि छैन। र अब यो जाउँ सोह्र श्राद्धको कुरा जाउँ है साथीहरू। यो सोह्र श्राद्ध भनेको चाहिँ अब कुरा कता कता गर्दाखेरि अब त्यही हो, आमाको कुरा गर्न मन लाग्छ, बुवाको कुरा गर्न मन लाग्छ, कोसँग सेयर गरौँ? कोही पनि छैन आफ्नो मनको व्यथा सेयर गर्ने ठाउँ। अनि तपाईँहरूसँग सेयर गरेँ अथवा अनि तपाईँहरूसँग यसरी कुराहरू सेयर गर्दाखेरि अनर्थ चाहिँ नसम्झिदिनु होला साथीहरू। एउटा मनको कुरा व्यक्त गरेँ, यो सबैको परिवारमा हुने एउटा कुरा नै हो एउटा है। अब यो कसैले व्यक्त गर्छन्, कसैले व्यक्त गर्दैनन्। मलाई व्यक्त गर्न मन लाग्यो तपाईँहरूसँग र सेयर गरेँ। यसमा अब के छ तपाईँहरूको सल्लाह सुझाव दिनुहोला, यसमा अनर्थ चाहिँ नसम्झिदिनु होला। चाडबाडको बेलामा आज सोह्र श्राद्ध लाग्दाखेरि मलाई झनै मेरो मम्मी बुवाको याद आयो, मेरो परिवारको याद आयो। अनि के साथीहरू, सोह्र श्राद्ध होइन, अब यो एउटा मान्छेको श्रद्धा भक्ति, एउटा आस्था भनौँ न, यो सबै गर्ने कार्यहरू सबै नै अब मरेपछि होइन, पितृलाई गर्ने एउटा कार्य गर्नुपर्छ, गर्नु मन लाग्छ। म पनि आफ्नो श्रद्धा भक्ति अनुसार गर्छु, सधैँ त्यसरी पुज्छु होइन। तर नि मलाई त अघि पनि मैले तपाईँहरूलाई भने नि, बाबा आमा जिउँदो हुनेसम्म गर्ने हो कि यो सबै कार्य भनेको। बाबा आमा मरिसकेपछि गर्ने भन्दा पनि बाबा आमा जिउँदो हुने गर्नुपर्ने कार्य हो। मैले त मेरो बुवालाई चाहिँ नि मैले गरेको है साथीहरू, मैले मेरो बुवालाई गर्ने एकदमै मैले मौका पाएको हो। म नेपालमै थिएँ र मेरो बुवालाई गाह्रो पर्दाखेरि, साह्रो पर्दाखेरि म तुरुन्तै माइती घर पुग्थेँ, सेवा गर्थेँ। मैले गरेको हो, मैले नगरेको भन्दिनँ, गरेको। तर जति मैले मेरो बुवालाई गरेँ त्यति मैले मेरो मम्मीलाई मैले गर्नु पाएन क्या साथीहरू। मैले मम्मीलाई त्यसरी सेवा गर्न पाइनँ कि, म टाढा थिएँ कि। अनि मम्मीले पनि एकदम झुक्काएर नै जानुभएको के साथीहरू, हामीहरूलाई नि झुकाएरै जानुभयो। अनि अब त्यो बितिसक्नु भइसकेपछि मलाई त्यो अनुहार हेर्न चाहिँ नि जान मन लागेन साथीहरू। त्यस्तै हो जिन्दगी रहर दिदीको, खै के भन्नु, कसलाई भन्नु, कता डाको छोडेर घुवा घुवा रुनु, यस्तै छ मेरो लाइफ, मेरो जिन्दगी है साथीहरू, यस्तै बितिरहेको छ। त्यही भएर बाबा आमा स्वर्ग पुगे कि नर्क पुगे कि कहाँ पुगे कि कोही पनि गएर त्यहाँ पुगेर आएको छैन। एउटा मानिसले बनाएको एउटा नियम, एउटा श्रद्धा मात्रै हो यो श्राद्ध भन्ने कुरा। गर्नुपर्छ, मैले पनि गर्छु, तर जिउँदो हुनसम्म हेर्नुपर्छ। अनि मान्छेले नि, सन्तानले नि जिउँदो हुँदाखेरि जे गरेको थियो त्यो त्यति फल मरेपछि पाउँदैन के साथीहरू।
जिउँदो हुँदासम्म गर्ने हो सन्तानले चाहिँ नि आफ्नो बाबुआमालाई, होइन? र यति भन्दै आउँदै गरेको चाडबाड तपाईहरुको तयारी हुँदैछ होला। 16/7 16 दिनसम्म पितृहरूलाई पूजा गरौँ, साँझ बिहान बत्ती बालौँ, जल चढाऊँ, होइन त साथीहरू? ल यति भन्दै तपाईहरुसँग म अब बिदा लिनु पर्यो साथीहरू। जिन्दगी यस्तै रहेछ, अभिभावक बिना बाबुआमा बिना साह्रो टुहुरो हुँदो रहेछ के साथीहरू। एकदम तपाईहरुले आफ्नो बाबुआमालाई चाहिँ प्लिज एकदम श्रद्धा भक्ति अनुसार माया गरिराख्नुहोस् भन्दै अब म बिदा लिन्छु। बाबा।